मैले सुरुदेखि भनेको कुरा चाहिँ के थियो भने विश्वविद्यालयलाई क्वालिटीमा लैजाउँ न, विश्वविद्यालयभित्र राजनीतिकरण नगरौँ र बढी युनिभर्सिटी पनि नगरौँ भन्दै मैले जम्मा 3टा युनिभर्सिटीको कन्सेप्ट लिएर आएको। टियुलाई काठमाडौँमा, यसले चाहिँ काठमाडौँभरिको क्याम्पसहरूलाई डिल गरोस् यसले, अनि पूर्वाञ्चलमा एउटा, पश्चिमाञ्चलमा एउटा। टियु अन्तर्गतका पूर्वका क्याम्पसहरू पूर्वाञ्चल विश्वविद्यालयले हेरोस्, पश्चिमका क्याम्पसहरू चाहिँ पश्चिमाञ्चल विश्वविद्यालयले हेरोस्। एउटा प्राइभेट विश्वविद्यालय दिउँ, त्यसले प्राइभेट क्याम्पसहरूलाई हेरोस्। यसरी 4वटा विश्वविद्यालय हुने बित्तिकै हामीलाई ठुलो आर्थिक लाभ पनि हुन्छ। मैले यही कुरा दूतावासहरूको सन्दर्भमा भनेको थिएँ। करिब करिब 32वटा हाम्रा राजदूतावासहरू छन्, 8वटा जति नियोगहरू होलान्, गर्दा 40वटा जति कूटनीतिक नियोगहरू हाम्रा छन् र ती अत्यन्तै खर्चिला छन्। यति खर्चिला कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न। तर त्यहाँ जो राजदूत र अन्य नियुक्तिहरू हुन्छ, योग्यताको आधारमा त्यहाँ एकजना पनि जाँदैन। कि मोलतोलमा जान्छ, कि मेन पावरको दलाल जान्छ, कि सोल्टी जान्छ, कि सम्धिनी जान्छ, कि गर्लफ्रेन्ड जान्छ, यसरी जान्छ। अब भनेपछि मैले के भनेको भने 40वटा दूतावासलाई घटाएर 20मा ल्याइदिउँ, 17वटा विश्वविद्यालयलाई घटाएर 4वटामा ल्याइदिउँ। सङ्घीयता पनि हाम्रो लागि एकदम महँगो भयो। अघि यहाँ भीमसेनजीले कुरा गर्नुभयो, सङ्घीयता विरोधी आवाज पनि आइरहेछ, हिन्दू राज्यको कुरा पनि आइरहेछ, अरू आवाजहरू पनि आइराखेका छन्। सङ्घीयताको कुरा गर्दाखेरि 1 खरब 71 अरब तलब भत्तामा मात्रै जाँदो रहेछ। चालु खर्च भनेको त्यो हो। अब त्यहाँ को जान्छ, को मुख्यमन्त्री हुन्छ, को मुख्यमन्त्रीको सल्लाहकार हुन्छ, को योजना आयोग जान्छ, को के हुन्छ, त्यो जम्मैलाई थाहा छ। अब गण्डकीको मुख्यमन्त्रीले भनिरहेको थियो 5 खरबको हामीलाई खर्च छ, 5 अरबको हाम्रो इन्कम छ गण्डकीमा, एउटा प्रदेशमा मात्रै 5 खरबको लगानी, 5 अरबको इन्कम, त्यस्तो छ हाम्रो। अब यता ऋणबाट हेऱ्यो भनेदेखि हाम्रो 24 खरब पुगिसक्यो अहिले हाम्रो ऋण। जन्मिँदै प्रत्येक नेपाली 81,000ले ऋणी छ। हुम्ला जुम्लाको जनतालाई त्यो थाहा पनि छैन। बाजुराको महिलाले चौरमा सुत्केरी हुनुपर्छ। अब वीर अस्पतालमा रसिद काट्ने प्याड छैन। उहाँको घरको छेउमा उहाँकै निर्वाचन क्षेत्रमा भएको अस्पतालको सबभन्दा पुरानो अस्पतालको स्थिति। अब टिचिङ अस्पतालमा गयो भने त्यही कुरा छ। निजीमा गयो भनेदेखि उपचार गर्न सकिँदैन। मेडिसिटीमा एक दिनको 20,000 लाग्छ। जुन मैले अपरेसन गरेर आएको छु राजीव गान्धीको, त्यहाँ एक दिनको 2500 भारू हो त्यहाँ। यो खालको अवस्था छ। अब यसलाई जस्तो पञ्चायतको कुरा गर्दाखेरि पञ्चायतको अन्तिमतिर 30 अरब 71 करोड वैदेशिक ऋण थियो हाम्रो। त्यो पैसा अन्तर्गत नै पूर्व पश्चिम राजमार्ग बनेको, कोदारी राजमार्ग बनेको, मेची राजमार्ग बनेको, सिद्धार्थ राजमार्ग बनेको, पृथ्वी राजमार्ग बनेको। कल कारखानाहरूको त कुरै नगरौँ। बाँसबारीको कुरा भने पनि, भ्रिकुटीको कुरा भने पनि, ट्रलीको कुरा भने पनि, हिमाल सिमेन्ट भने पनि, हेटौँडा सिमेन्ट भने पनि, हेटौँडा कागज कारखाना भने पनि, रोजिनियन टर्पेन्टाइन भने पनि। अब यो भन्ने बित्तिकै ओहो बुढो अझै प्रतिगामी रहेछ क्या भनिदिन्छन्, बोल्नै हुँदैन। पृथ्वीनारायण शाहले राजाको निर्माण, राज्यको निर्माण गरे, यसको पूर्वाधार महेन्द्रले बनाइदिए भन्ने कुरा त सत्य हो नि त। त्यति बेलाको मार्क्सवाद त्यही थियो। महेन्द्रका पालामा डिक्टेटोरियल पेरिफेरियल थियो कुरा। नेहरूसँग सल्लाह नगरिकन महेन्द्रले त्यो कदम चालेकै होइन। यो बुझ्ने मान्छे एकजना मात्रै थिए, नेपाली काङ्ग्रेसका नेता बीपी कोइराला। त्यसकारण उनले एउटा हदमा मात्रै राजासँग कन्ट्राडिक्सन गरे, त्योभन्दा क्रस उनले कहिले पनि गरेनन्। त्यही कारण अहिले प्रकाश कोइराला, विपिन कोइराला, मनिषा कोइरालाहरू त्यो लाइनमा अहिले पनि लागि नै रहेका छन्। जब यहाँ चुच्चे नक्साको कुरा आयो, चुच्चे नक्साको कुरा आएपछि उनले आफ्नो पोजिसन देखाएपछि मनिषा कोइरालालाई भारतमा बस्न सम्भव भएन। उनी पनि त उदित नारायण झा जस्तो पदमश्री लिएर मोज गरेर बस्न सक्थिन् नि, तर बीपी कोइरालाको रगत उनमा भएको हुनाले त्यो कुरा उनलाई सम्भव थिएन। फर्केर काठमाडौँमा आएकी छिन्। यस्तो गाह्रो छ हामीलाई। अब अब प्रचण्डले के गर्न सक्ने के गर्न नसक्ने भन्ने कुरा पनि उठ्यो। प्रचण्ड त के, मै प्रधानमन्त्री भए पनि तत्काल यो देशमा केही गर्न सकिँदैन। तपाईहरुले भेखबहादुर थापाको किताब पढ्नुभयो हुन्छ, कति गाह्रो छ। अमेरिकासम्म पूर्व पश्चिम राजमार्गको पक्षमा नभएको, पूर्वतिर चाहिँ चाइना आउँछु भन्दाखेरि भारतले नमानेको, पछि हो पश्चिमको कुरा त धेरै पछि, त्यो त हाम्रै पालाको कुरा हो नि। त्यहाँबाट कोहलपुर बनबासा खण्ड हो त्यो। त्यति बेर ग्लोबल टेन्डर भयो, ग्लोबल टेन्डर भएपछि चाइनाले पायो, चाइनाले पाएपछि उताबाट विरोध भयो। त्यही कुरा बिग्रिँदै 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 47 को नाकाबन्दी भएको हो। हाम्रो अघि कमरेडले 8 वर्ष मात्रै भयो नेपाल स्वतन्त्र भएको भन्नुभयो। 72 सालको संविधान वास्तवमा भारतको इच्छाको विपरीत जारी गरिएको थियो, त्यो कुरा सत्य हो। तपाईहरुको पिँढीको सूचनाको लागि मैले भनिदिन खोजेको कुरा चाहिँ के भने, फलस्वरूप हामीले नाकाबन्दी बेहोर्नु पर्यो भनेपछि संविधान जारी गर्नु पर्यो भने ती सोध्नु पर्ने, सडक खन्नु पर्यो भने पनि ती सोध्नु पर्ने। कोटेश्वरको जुन सडक छ त्यो सडक किन त्यत्रो भनेको त उसलाई नै सोध्नु पर्ने रहेछ। जुन राजमार्ग छ बीपी राजमार्ग, बीपी 17 सालको कदमको पछाडि एउटा घटना त्यो पनि थियो, इजरायल थियो, बीपी राजमार्ग थियो, त्यो सडक कत्रो बनाउने भन्ने पनि उसैलाई सोध्नु पर्दो रहेछ फेरि। अब यस्तो बेलामा को मन्त्री भए के हुन सक्छ र, यहाँ को प्रधानमन्त्री भए के हुन सक्छ र? सजिलो छैन। त्यसकारण हामीलाई यहाँ कूटनीति चाहियो, चातुर्यता चाहियो, पद्धति चाहियो, योग्यताक्रम चाहियो, पारदर्शिता चाहियो, सुशासन चाहियो भन्ने कुरा चाहिँ यो हो। फलस्वरूप हामी आत्मनिर्भर हुन थाल्छौँ। हामी आत्मनिर्भर भइसकेपछि माग्नु पर्दैन, होइन भने हरेक कुरामा हामीले माग गर्नु पर्यो। यहाँ निर्वाचन गर्नुपर्छ, ढुवाङ पारी नै माग्नु पर्यो, एम्बुलेन्स चाहियो पारी नै माग्नु पर्यो, औषधि चाहियो पारी नै माग्नु पर्यो। अनि कसरी हाम्रो चाहिँ लोकतन्त्र बलियो हुन्छ, कसरी हामीले परिणाम दिन सक्छौँ, कसरी हामीले रोजगारी बढाउन सक्छौँ, कसरी हामी आत्मनिर्भर हुन सक्छौँ, यो हो नि त प्रश्न। तर यसमा राजनीतिले कहिले पनि छलफल गर्दैन। अब किनभने यो तत्त्व कुरा भयो। अब को सचिव हुने भन्ने कुरा हाम्रो हातमा हुँदैन। माइक्रो म्यानेजमेन्ट भनेको त्यही हो। अब त्यो तल डिएसपीसम्म पुगिराखेको छ, फल्लो ठाउँमा फल्लो डिएसपी जानु पर्यो, फल्लो सिडिओ जानु पर्यो, भारतको राजदूत शङ्कर शर्मा नै हुनु पर्यो, अमेरिकाको राजदूत फलानो हुनु पर्यो, बेलायतको राजदूत के आचार्य अरे ज्ञान चन्द्र आचार्य हुनु पर्यो। ज्ञान चन्द्र आचार्यलाई संयुक्त राष्ट्रसङ्घको थायी प्रतिनिधि बनाएर पठाएको होइन। त्यति बेर उहाँले के गर्नुभयो त्यहाँ? त्यति बेर उहाँले नेपालको राष्ट्रिय झन्डा हल्लाउँदै गएर युएनको जागिरको लागि कम्पिट गर्नुभयो, सफल हुनुभयो, युएनको उपमहासचिव खानुभयो। त्यहाँबाट पेन्सन पकाइसकेपछि कुरुस्त पैसा भएर नेताहरूको चरणमा बिछ्याएपछि उहाँ युकेको राजदूत भएर जानुभयो। यो होइन कुरा हो। तर यो कस्तो कायदा हो? मुलुकको राष्ट्रिय झन्डा हल्लाएर जागिर माग्दै हिँड्न मिल्छ कि मिल्दैन? त्यो कस्तो मोरल हो? त्यो कस्तो इथिक्स हो? त्यो कस्तो डेमोक्रेसी हो भने नि हामीले यो प्रश्न उठाइदिएको हो। त्यसकारण पद्धति चाहियो, राइट म्यान राइट प्लेस हुनु पर्यो, रिवार्ड एन्ड पनिसमेन्ट हुनु पर्यो, मेरिटोक्रेसी हुनु पर्यो, फर्स्ट कम फर्स्ट सर्भ हुनु पर्यो। यहाँ अहिले यही साधारण यो राख्दा बुम राख्दाखेरि पनि कस्तो प्रतिक्रिया भयो त? यहाँ एउटा खसेर एकछिन गरेको भए कुट्ने त्यो पछाडि भयो। सबैभन्दा पहिला आएर यहाँ बुम राखी छोडेको छ, सबभन्दा पछि आएर घोचेपछि मान्छ त अनि उसले, त्यो त मान्दै मान्दैन नि। सिम्पल छ हिसाब किताब। तर नेपालीहरू सहिष्णु भएको हुनाले भइगयो भन्दै भइगयो भन्दै यो सडकको मात्रै मैले भने ए बाबा पैसा छैन भने बरु म दिन्छु भनेको यो सडकको लागि कति लाग्छ? 5 लाखमा बनिहाल्छ नि त यो सडक। किन भन्दैन? पिच गर्ने कुरा त हो, किन भन्दैन? बन्छ। ल ठिक छ, 10 लाख भयो, ल बनाउने हो ग्यारेन्टी। फेरि मेलेमजी आएर फेरि भत्काइदिएला, अहिले के भइरहेछ त्यहाँ उति बाहिर? त्यसकारणले मैले भने सजिलो त केही पनि कुरा छैन, सबै कुरा अप्ठ्यारो छ। त्यसकारण मैले भनेको अब हाम्रो आज ऋषि धमलाजीले सुरेन्द्र केसी भिसी भन्नुभयो। त्यसकारण मैले सुरुवातमा भनेको के भने उहाँलाई मात्रै थाहा छ भिसी कसरी बन्छ भनेर, अरू कसैलाई पनि थाहा छैन, या मलाई थाहा छ।
नियुक्तिका चारवटा आधार हुन्छन् भनेको छु मैले नेपालमा। एउटा नाता, एउटा पैसा, एउटा विदेश, एउटा व्यभिचार। चौथो कारणले कुनै मान्छेले कुनै पद पाएको छ भने त्यो को यहीँबाट भन्दै हुन्छ मलाई। यो चाहिँ के हो भनेर सोध्यो भने म ठाडै जवाब दिइदिन्छु कसरी भयो त्यस्तो भनेर। पार्टीभित्र पनि गुटबन्दी हुँदो रहेछ। अनि यसले 3टा मन्त्री पाउने, उसले 2टा मन्त्री पाउने, उसले राजदूत पाउने, ऊ राष्ट्रिय सभामा जाने, ऊ यस्तो जाने, त्यस्तो हुँदो रहेछ। अनि मैले त्यसो भन्दो रहेछ र त्यो गुटको नेताले त्यो पद फेरि बेच्दो रहेछ बराबरमा। अनि एउटा साथी थियो, उसले चाहिँ त्यो नेपाली काङ्ग्रेसभित्रकै कुरा थियो, यो 30 लाखमा किनेको रहेछ त्यो मन्त्री पद। यस्तोसम्म हुन्छ भनेपछि एक दिन म दिल्ली बजारमा ओर्लिँदै थिएँ, त्यो 30 लाखमा मन्त्री किन्ने मान्छे रिटायर भइसकेको थियो, ओह्रालोबाट आउँदै थियो। डाक्टर साहब, डाक्टर साहब एउटा कुरा सोध्नु छ भन्यो। कसो हो भने मैले, त्यो मन्त्री पद 30 लाखमा किन्यो, 30 लाखमा किन्यो भन्नुभयो, त्यो कसलाई भन्नुभएको हजुर भन्यो, त्यो मैले तपाईँलाई भनेको हो भने। डाक्टर साहब पनि के के भन्नुहुन्छ, के के भन्नुहुन्छ भनेर नबोलिकन भोजन गृहतिर लाग्यो बिचरा। अब यो भिसी भए ठाउँमा आउँदा योभन्दा पहिलाको भिसीको बेला 4 करोडको मोलतोल भएको थियो भनेर मैले सुनेको छु। ठ्याक्कै निवर्तमान भिसी चाहिँ राष्ट्रपतिको आफ्नै परिवारभित्रको भनेर मैले सुनेको छु। अब अहिले त तल ओर्लिँदै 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 जनताको पङ्क्तिमा भिसीको नियुक्ति कुरा आउँछ होला भनेको त सबै के भन्छन्, अब भिसी हुनु पर्यो डाक्टर बाबुरामले अरे। डाक्टर बाबुराम नभएदेखि डाक्टर भगवान कोइराला अरे। अब ऋषि धमलाको मलाई एकदम कस्तो लाग्यो भने अब यत्रो पत्रकारको बिचमा सुरेन्द्र केसी भिसी भनिदिनु भयो, उहाँले हेर्दा हेर्दै भोलि अघि मैले भनेको मध्ये कोही भिसी भयो भने उहाँलाई कस्तो मार्का पर्ला भनेर पिर लाग्यो मलाई त।
म सकेसम्म गराउँछु सर, मैले बोलेको कुरो पुरा भएको छ।
हो सकेसम्म भन्नु न, बनाउनै पर्छ नभन्नु न,
होइन, मेरो प्रस्ताव त बनाउनु पर्छ हो, तर म चाहिँ सकेसम्म बनाउँछु, मेरो प्रस्ताव बनाउनै पर्छ।
होइन हो त्यसो भन्नु न, सकेसम्म उयो बिडारीले भने जस्तो। अब पहिला अब यहाँ त
किनभने तपाईँ जस्तो योग्य मान्छे ल्याउनु भनेको यो देश
होइन नि, त्यसो नभन्नु। त्यसो भएको हुनाले युवाहरूले लड्नुपर्ने कुरा चाहिँ कहाँ हो भनेदेखि डेमोक्रेसी भने के हो त? Accountability, meritocracy, transparency, right man right place, reward and punishment. यो पाँचवटा नै डेमोक्रेसी हो। गफ गरेर अब हुँदैन कि मान्छे सुन्दैन त्यो कुरा, पटक्कै सुन्दै सुन्दैन क्या कुरा हो मान्छेले कुरा। अब जस्तो भुटानी भए ठाउँमा आउँ ल, भुटानीमा जिम्मेवार को ल, लेमेनबाट पनि अन्डरस्ट्यान्डिङ गरौँ न। बालवाला गृहमन्त्री बादल, मतलब निवर्तमान गृहमन्त्री बादल, बालवाला गृहमन्त्री खाँड, पर्यो टोपबहादुर रायमाझी। टोपबहादुरको त्यसमा के संलग्नता ल भन्नु त? भन्छन् योजनाकार हो। मिनबहादुर गुरुङको बारेमा पनि यही भन्छन्, भन्छन् के भने मुख्य योजनाकार। त्यसो भने आधिकारिक निकायले चाहिँ के काम गर्ने हो त? फेरि मालपोतले के काम गर्ने हो? आधिकारिक सचिवले के काम गर्ने हो? त्यसकारण मैले भनेको चाहिँ के भनेदेखि यो तरिकाले त अब जस्तो भुटानी एउटा मुख्य कुरा हो भन्छन्, अब यो बालुवाटारको काण्डको कुरा भइहाल्यो, सुन काण्डको कुरा, अब यो जम्मै हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि यो रक्तचन्दन सुनमा माओवादी हुँदो रहेछ, अनि यो ह्युमन ट्राफिकिङ साधारण ठेक्का पट्टामा काङ्ग्रेस हुँदो रहेछ, गोकर्ण ओम्नी यस्तो भयो भने एमाले हुँदो रहेछ। यसरी राजनीतिले त्यो चिज गिजोल्दो रहेछ। अब उदाहरणको लागि पछिल्लो दृष्टान्त एनसेल छ।
तपाईँको टेलिभिजनहरू सबै लाइभ भइरहेछ।
2 पाउन्डको चाहिँ एउटा कम्पनी खुलेको छ अरे लन्डनमा। यो एनसेलको स्वामित्व त्यो 2 पाउन्डलाई दिने कुरा भइरहेछ अरे। त्यो 2 पाउन्डको जुन कम्पनी हो त्यसको ओनर फेरि एनआरएनए हो। देख्नुभयो भने एनआरएनएमा अस्ति कस्तो भयो, हाम्रो राजनीतिक दलमा जे हुन्छ एनआरएनएमा त्यही हुन्छ। किन भनेको त त्यो एनआरएन भन्ने यहाँका नेताहरूको पैसा यहाँबाट उहाँ पुर्याउने, उहाँबाट यहाँ ल्याउने। त्यसकारण एनआरएनएमा पनि आफ्नै पार्टी नेतृत्व चाहिने कारण चाहिँ यो रहेछ। तर म पत्रकारहरूलाई एउटा कुरा भन्छु, एनसेलको वास्तविक कुरा चाहिँ सुरु नै भएको छैन अरे। अहिलेसम्म जे हामीले गर्यौँ त्यो मिडिया ट्रायल मात्रै हो, यसको वास्तविक खेल अब सुरु हुन्छ। भनेपछि कति हामी चाहिँ गलत दिशाबाट काम गर्छौँ त यो देशमा। एनसेलमा हामीले जम्मै गरिसक्यौँ, अदालत जाने भइसक्यो, यति खाए भइसक्यो, उति खाए भइसक्यो, 56 अरबको आय एनसेलको 6 अरबमा बिक्री भयो, त्यो पनि हामीले भनिसक्यौँ।
एमसीसीमा यही भनियो, यही भनियो होइन एमसीसीमा। अब एमसीसी अहिले एमसीसी कहाँ छ ल भन्नु त, कसलाई थाहा छ एमसीसी भन्ने चिज कहाँ छ अहिले? अब एमसीसीको एक्सन सुरु भएको छ 10 वर्ष पहिला, त्यसको डाइरेक्टर बस्छ याक एन्ड यतिमा, तलब खान्छ 5 लाख पर मन्थ, प्रधानमन्त्रीको तलब होला 1.5 लाख, एउटा क्लर्कले जाई खान्छ 5 लाख। कहिलेदेखि एमसीसी सुरु भएको छ, भित्रभित्रै के के भइरहेछ हामीलाई थाहा छैन। हामी केमा लड्छौँ, एमसीसी हुन्छ कि एमसीसी हुँदैन। ल एमसीसी कसले गरेको ल भन्नु त? हाम्रा नेताहरू कस्ता छन्, बिडारीजी भाषण दिएर जानुभयो होइन। अब उहाँको नेता के भन्नुहुन्थ्यो, मलाई नेपाली नेताहरूको यो बानी पटक्कै मन पर्दैन, आफ्नो भाषण गर्ने अरूको भाषण नसुन्ने। यो सिकाएको कसले हो त? एकजना नेता भर्खर आउँदै हुनुहुन्छ, एकजना त बोलेर गइ नै सक्नुभयो। यो त हाम्रो पुरानो पद्धति हो, चलिआएको कुरा नै यही छ, किनभने हामीहरू फर्मालिटीमा मात्रै छौँ। त्यो भएको हुनाले मेरो लडाइँ चाहिँ के हो भनेदेखि लोकतन्त्रलाई हामीले ल्यायौँ मात्रै, तर त्यो अनुसारको हामीले आचरण र अभ्यास गरेनौँ। लोकतन्त्र भनेको सँगसँगै जीवन पद्धति हो। जीवन पद्धतिमा त्यो घटेन भने आजको पिँढीले त्यो कुरा मान्दैन। अघि भीमसेन दासीले एउटा कुरा पोइन्टमा भन्नुभयो, त्यही नै सानो तर क्रक्स कुरा हो। लाइसेन्समा जानुहोस् त्यही कुरा हुन्छ, प्रहरीमा जानुहोस् त्यही कुरा हुन्छ, अदालतमा जानुहोस् इन्साफ पाइँदैन, सिंहदरबार जानुहोस् छिर्न पाइँदैन। नेसनल कार्डमा त स्वयं विमल कोइराला 2 वर्षपछि जाँदाखेरि not found भन्यो अरे कम्प्युटरले विमल कोइरालाको। अब विमल कोइरालाको त्यो अवस्था छ भने मकवानपुरको चेपाङको के अवस्था र ल भन्नु त? त्यो त सम्भव कुरै छैन नि त। एउटा मैले सोसियल मिडियामा देखिरहेको थिएँ, एकजना दम्पतिले विवाह गर्यो, विवाह गरेकै वर्ष नेसनल कार्डको लागि डकुमेन्टेसन गर्यो, बच्चा जन्मेर टुकुर टुकुर हिँड्न थालिसक्यो, नेसनल कार्ड आउँदैन। त्यसकारण आजको पिँढी मुलुकबाट बाहिर जाने सोच्दैछ, किनभने ऊ चाकरी गर्न सक्दैन, दब्न जान्दैन, ऊ योग्य छ, आफूभन्दा अयोग्यले आफूलाई लिड गरेको ऊ खप्न सक्दैन, बरु ऊ आत्महत्या गर्छ।